हेलो, हाई, नमस्ते। ल।
नमस्ते।
मात्रै त्यति नै, नमस्ते मात्रै। ल ठिक छ।
यस।
ल आज चाहिँ हामी आमा छोरा चाहिँ होइन हजुरहरूको साथमा चाहिँ मुकबाङ, मिठो मिठो मुकबाङ लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ होइन? आज चाहिँ विशेष हाम्रो खानपिन के छ भनेदेखि हामी आमा छोरा बसेर चाहिँ टक्क यहाँ चाहिँ मैले के के बनाएको छु भनेदेखि आज है प्याजको पकौडा अनि यो खुर्सानीको एउटा मात्रै रहेछ हौ, खुर्सानी पनि आलुको होइन तारेर चाहिँ मैले आज यो बनाएको छु। छोरोले चाहिँ मासु कति खाने भनेर चाहिँ होइन माछा, हामीले चाहिँ यहाँ माछा लिएर आएको छु आज खानालाई आमा छोरो। यहाँ छ ब्रोकाउली, हामीले चाहिँ बोइल गरेर खानुलाई चाहिँ ल्याएको। यहाँ छ डल्ले खुर्सानी अनि लप्सीको अचार। ल यति भन्दै आज चाहिँ हामी आमा छोरो खान सुरु गर्छौँ होइन। खान सुरु गर्ने होइन त?
यस।
हो, कताको यस? नेपाली यस भन्।
हुन्छ, सुरु गर्नेछौँ हामी।
ल यति भन्दै सुरु गर्नेछौँ। लाइक, सब्सक्राइब, कमेन्टहरू चाहिँ हजुरहरूले गरिदिनु नबिर्सिनु होला, धेरै धेरै माया गरिदिनु होला है। र एकजना दिदीले भन्नुभएको छ, आउने बेलामा कति धेरै रमाइलो खुसी हुन्छ, जाने बेला कति धेरै दुखी हुन्छ होइन देश विदेशमा भन्नुभएको छ। एकदमै धेरै धेरै हो हजुरले भन्नुभएको, धेरै धेरै धन्यवाद छ हजुरलाई। त्यो भन्नुभएकोमा एकदम मलाई पनि मन छुयो है। ठिक छ, आउने बेलामा त एकदम खुसी नै छौँ हामी होइन। जाँदा 4-5 वर्ष अगाडि जाँदा पठाउँदा हामी धेरै दुखी थियौँ। र आजलाई यति भन्दै हामी आमा छोराको मुखबाङ हाहा भन्दै अब ज्यामका ज्याम खाइदिउँ त। ल छोरो, के
हस् त, सुरु गरौँ त।
ल सुरु गरौँ ल।
गरम गरम।
ल म चाहिँ तिमीलाई यहाँ माछाको टाउको हालिदिउँ कि टाउको
टाउको। यस।
यहाँ राखिदिउँ ल।
टाउको भनेको पुच्छर मात्रै आयो त होइन?
ए पुच्छर मात्रै आयो, टाउको आउँदैछ त यहाँ सिधै।
ल भयो, अब रस मात्रै।
रस राखेँ। यो प्याजको पकौडी एउटा एउटा राखौँ है। मैले चाहिँ आज नयाँ स्टाइल प्याजको पकौडी बनाएको छु, कस्तो हुँदो रहेछ आज टेस्ट गरी हेरौँ ल प्याजको पकौडीबाट। र ब्रोकाउली अचार, खोइ अचार त हाल्नु लागि चम्ची ल्याएन छ हौ। ल ठिकै छ, ए ल हातैले हालिदिउँ है त।
हातैले बिताउन। हस्।
म चाहिँ एउटा मात्रै राख्छु।
हुन्छ।
ल डल्ले खुर्सानी एउटा टोको।
मारिगयो नि आलुमा फेरि यो।
मर्दैन हौ डल्ले खुर्सानी खाएर कहाँ मर्छ, यस्तो पनि हुन्छ त।
उरी बाबा रे बाबा। हामी कोर्बे कि
के भन्छ,
डल्ले खोर्सानी खायो भनेदेखि मेरो भोलि चाहिँ पुरै
के हुन्छ, पिरो हुन्छ, ग्यास्ट्रिक जान्छ डल्ले खुर्सानी।
एकजनाले भन्थ्यो, के भन्छ त्यो गीत थियो अरे एउटा,
के गीत? ए भात चिसो भइसक्यो, लु खाइदियो।
बुटोल बजार भालुबाङ हुँदै पुग्छौँ हामी उज्यालो नहुँदै भन्थ्यो। तर यसले त मलाई उज्यालै पार्न दिँदैन, रातिमै सफा पार्छ।
आँसु चुहाउँदै खाँदै गर न भइहाल्छ नि।
ल ल, धन्यवाद छ।
ल सुरु गरौँ है त, खाइदिउँ ल। धन्यवाद। ल हामी आमा छोरा बसेर अब ज्यामका ज्याम तोड्यौँ माछा भात जाडोमा तातो तातो चिसो चिसो मौसममा है। ल प्याजको पकौडी है यो चाहिँ। वाउ दामी।
बाप जे गर्छ मिसिनले गर्छ, मिसिन तगडा छ भने चपाउनु सकिन्छ।
वाउ वाउ दामी है। प्याजको पकौडी कस्तो लाग्यो?
बहुत राम्रो।
हामी चाहिँ तराईको भएको कारणले गर्दाखेरि बोली चाहिँ तराईको जनाइहाल्छौँ है।
पकाएर दिनुहुने कुकम्यानलाई पनि धन्यवाद छ, मिठो खाना बनाउनु भएको छ।
ए हुँदा हुँदै आमा कुकम्यान भयो।
अब मिठो बनाउनेलाई त त्यही नाम दिँदो रहेछ।
ल ठिक छ, धन्यवाद भनिदिएकोमा तिमीलाई।
लप्सीको अचार पनि खान पाइयो 40 महिनापछि। सो नेचुरल चिज हो यो।
लक्ष्मीको आमा उता अन्जुको मम्मीले हिजो
माछा पनि टोक्नु क्यारे।
बुढोको लागि काउली राखिदिउँ ल, यसरी खाने ल। ओहो कता झर्नु ठिक पर्छ हौ। मारे हँसाएर गर के भयो, मिठो लागेन कस्तो हुन्छ।
झरिहाल्यो। कुडिचिउले। अलिकति यसो तातो पानी हालिदिनु पर्यो।
हस्
छ।
ल उता राख त पानी।
हवस्।
तिम्रो मम्सले पकाएको कस्तो भएछ खानापिना? रस राख।
आमाको त हातै मिठो।
हो र
हवस् भयो।
टाउको हालिदिउँ न, म खान्छु है टाउको एउटा ल।
अँ भयो भयो भयो। हवस् हवस्।
हाम्रो नेपालमा बनाएको खानपिन र विदेशको कति टेस्टी हुन्छ यहाँको।
जति जे जे गरे पनि आफ्नो आफ्नै हुन्छ नि। यसमा माया मिसिएको छ। हुन त विदेशमा पनि पाइन्छ खाना,
जेमा पनि गुलियो हुन्छ अरे है,
तर यहाँ भनेको आफ्नो आफ्नो मायाले मेहनतले बनाएको चिज बहुत राम्रो हुन्छ।
त्यसै पनि मिठो हुन्छ होइन। प्याजको हालिदिउँ
भयो पुग्यो।
थोरै, आलुवाला,
आलुवाला एउटा।
आलुवाला नभन न, आलु खाने आमा भन्यो, त्यो आलुवाला भने त।
अब तरकारी बेच्नेलाई तरकारीवाला भन्छ भनेर मैले चाहिँ आलुवाला भनिदिएको क्या है।
बिस्तारै खाऊ,
चाना
गफ गर्दै बिस्तारै बिस्तारै खाऊ न। यसको
त्यो त नखाउँ होला, म त्यो पिरो हुन्छ, म खाँदैन।
खान्न, म खाइदिउँ खुर्सानीको।
हवस्।
यो खासै पिरो छैन क्या, यो डल्ले खुर्सानी ऊ हो।
मलाई पुग्यो अहिले।
ल त म मात्रै खाने हो त, खाना राखौँ है।
भयो, खाना पनि पुग्यो।
बिस्तारै बिस्तारै खाऊ, बिस्तारै बिस्तारै खाऊ, गफ गर्दै। म त खास पिरो थिएन क्या, ऊ हो नि त।
अब के गर्नु?
तरकारी खानु खुर्सानी।
खोर्सानीदेखि अलिकति पर।
खानु खुर्सानी।
आजको लागि।
त्यस्तो नभन्नु।
के खोर्सानी मात्रै, हाम्रो पनि माछा यी। यो चाहिँ नखाउँ होला।
हेरेर चित्त बुझाउ है।
सही हो।
आमाले खाइहाल्छ नि।
हवस्।
के को चिन्ता? दामी रस।
पुग्यो।
बिस्तारै खाऊ, बिस्तारै बिस्तारै, यति बिस्तारै खाऊ न, आलु खाऊ न। बल्ल बल्ल खानु पाएको छ आमाको हातको। कति वर्षपछि।
खाइदिउँ न त खाइदिउँ।
खाइदिउँ न त खाइदिउँ अरे, बिस्तारै खाऊ न मजाले सुस्त तरिकाले। के हालेको थियो?
मजाले खाऊ भने मजाले।
आफ्नै तालमा मिठो गरेर खाएको।
यस।
त्यस्तो पनि हुन्छ र?
माया प्रेममा परेपछि त खाइन्छ। कसरी खाइन्छ? यसरी।
के साह्रो पिरो रहेछ हौ खुर्सानी त, वा डल्ले खुर्सानी दामी। अस्ति नै मैले फुवाजुको 500 रुपियाँ जितेको नि डल्ले खुर्सानी खाएर पाँचवटा खाइदिएँ।
यस्तो मिठो खाना खान पाउँदा उता बिर्सियो।
भिडियोमा बिर्स्यो कागती। दामी।
दामी।
कति वर्कायो फर्कायो। एउटा एउटा प्याजको। यो चाहिँ लास्टै मन पऱ्यो है मलाई प्याजको चाहिँ। प्रायः जसो मैले करेलाको छ नि, करेलाको तरुवा बनाउँथेँ कि।
भर्ता।
के भनेको?
करेलालाई मसलामा हालेको भर्ता भनिन्छ।
यस्तै तरुवा बनाउनु क्या? भरुवा भने होला। बिस्तारै खाऊ ल।
म त खाँदैन, जुठो हुन्छ।
त्यो
यहाँसम्म पुग्छ।
खाऊ, मजाले खाऊ।
अब पनि तँलाई खाइदिन्छु म ल।
अब योहरू खाऊ लास्टमा, अनि थाहा पाउँछु आमाले कसरी बनाएछ, कसरी खाँदैछ भन्ने।
भुँडीमा कहीँ ठाउँ छैन।
के गरेको के त्यो अनुहार त? छिछि।
भयो मलाई।
यस्तो तेरिका, कस्तो अनुहार बनाएको थियो?
यो त हाम्रो धनीलाल बाजेले खाने जस्तो भयो।
आयो, मैले आँसु नै आयो भनेको आफ्नो सुर्तालमा खाइराखेर यस्तो हेर्छु त ल, पुरै अनुहार पो बिग्रिराखेको रहेछ।
हाम्रो गाउँको धनीलाल बाजेले डन्डोट बाबा भनेर खाने भयो यो।
अहिले कहाँ आएको अचम्म।
ठिकै छ त।
ठिकै छ।
अलिकति भुँडी ठुलो भएपछि त बाङ्गो हुनुपर्छ त। बाङ्गो भएन भनेदेखि त
अडिने ठाउँ खोजिरहेको छ क्या, भुँडी मोटो न मोटो छ।
यो त
फुवाजुले पो भिडियोमा बसेर के भने थाहा छ तिमीलाई?
के हो?
भन्दै नि, मेरो त खुट्टा घोडा दुखेर मर्ने। होइन, कहिले भिडियो सिद्धिन्छ सिद्धिँदैन भन्थ्यो। फेरि तिमीलाई चाहिँ अब ऊ अडेस लाउने के, भुँडी ठुलो भएपछि गाह्रो पर्ने।
के गर्नु त, बाङ्गो हुनै पर्यो।
बाङ्गो भएर बस्ने र भुँडी ठुलो भएर। उसु उसु भयो त तिमी त।
भयो।
त्यति भ्याउ न। यता हेरे हेरे गऱ्यो हो।
म त भएको। म उठ्छु। तारी गाईले घाँस खाएको भन्दा बढी खाइसक्यो।
केले अरे? तारी गाईले घाँस खाएको भन्दा बढी खायो अरे?
बन्दीपुर जाउँला भन्थ्यो। त्यस्तै भएको छ। भयो अब। त्यो त छोडिदिउँ हो भोलिको लागि।
मैले धेरै खाएको देखेर छोडिदिउँ भन्नु थालिसकेँ, मेरो छोराले के गर्ने होला त?
मेरो भए यतिखेर अघि नै चर्किसक्ने थियो।
भुँडी चर्केर पड्थ्यो।
मलाई चाहिँ भयो।
ठिक लागेन?
गुड। भयो, थाल पनि दुलो पर्छ होला अब। थालले पनि मेरो सबै खाइदियो चाटेर। रङ क्या, यसमा चाहिँ लागेको रङ हुन्छ नि।
थालले मेरो छोरोले चाहिँ है सबै थालमा अलिअलि भएको रौँ पनि त्यो पनि चाटेर खाएर प्वाल पर्यो। अब चाहिँ यस्तो यस्तो भयो भनेर भन्दैछ है, सुन्नुभएको छ होला नि।
थालले भोलिपल्ट भन्छ मलाई नमस्कार, राति नै यस्तो मस्काइसक्यो मलाई भनेर। साथीहरू, आजको खाना धेरै बेस्ट खुवाउनु भयो my dear ममले। सो म धेरै ह्याप्पी छु र एकदम मिठो मिठो खाना खाएर सबै थालको सबै चिज the end गरियो। सो सबैले यसो हेरेर के छ कमी कमजोरी त्यसमा पनि अलिकति हामीलाई जिज्ञासा राखिदिनु हुन धेरै विनम्र अनुरोध गर्दछु। सो मन परेको छ भनेदेखि लाइक एन्ड सब्सक्राइबमा अलिकति आँखा लगाइदिनु होला। सम्पूर्णले जुन हेर्नुभएको छ उहाँहरूले केही जिज्ञासा हाम्रो केही कमी कमजोरी छ भनेदेखि जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछौँ। सो मन परेको छ भने है केही हामीलाई सिकाउनु पनि हजुरहरूले एकदम नजानेको कुराहरूमा यो चाहिँ हो भनेर अलिकति कमेन्ट गरिदिनुहुन्छ भन्ने ठुलो आभारी लिँदै
आमा छोरालाई है नजानेको कुराहरूमा होइन, अझै धेरै धेरै ह्याप्पी होस् हामी होइन।
हामीले केही नजानेको कुराहरू सिक्न पाऊँ। यति भन्दै आजलाई बिदा पाऊँ। धन्यवाद छ तपाईँहरूलाई। Thank you.
ल ठिक छ, यति भन्दै आज चाहिँ हामी आमा छोरो हजुरहरूको साथमा चाहिँ बिदा हुन चाहन्छौँ। Bye Bye.
Bye.